नमस्कार दर्शकवृन्द, तपाईहरुलाई एउटा अत्यन्तै जरुरी सूचना लिएर म उपस्थित भइसकेको छु। सूचना राष्ट्रिय राजमार्ग 10 लाई लिएर हो। राष्ट्रिय राजमार्ग 10 मा एनएचआईडीसीएल कम्पनीले मर्मतीको काम सुरु गरेपछि राष्ट्रिय राजमार्ग 10 मा अत्याधिक जाम देखिँदैछ भने समय समयमा गाडी चल्ने, यातायात चल्ने र समय समयमा बन्द गर्ने त यथावत चलिरहेछ। तर अझै अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर तपाईहरुको समक्ष म आइपुगेको छु। त्यो जानकारी के हो भने 15/5/2025 यानि 15 मई 2025 को दिन राष्ट्रिय राजमार्ग 10 9 बजीदेखि लिएर बेलुका 6 बजीसम्म सम्पूर्ण रूपले बन्द हुनेछ। त्यसैगरी 17/5/2025 को दिन पनि राष्ट्रिय राजमार्ग 10 बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म सम्पूर्ण रूपले बन्द हुनेछ भने 19/5/2025 को दिन पनि राष्ट्रिय राजमार्ग 10 बिहान 9 बजीदेखि 5 बजीसम्म सम्पूर्ण रूपले बन्द हुनेछ। यसमा कुनै पनि छुट दिएको छैन। ठुला गाडी हुन् या साना गाडी हुन्, यी गाडीहरूलाई, सम्पूर्ण गाडीहरूलाई प्रतिबन्ध लगाइएको छ। प्रतिबन्ध लगाउनुको मुख्य कारण के हो भने राष्ट्रिय राजमार्ग 10 को विभिन्न जग्गामा अहिले मर्मतीको काम चलिरहेछ। जस्तै कालीझोडा नजिक पनि मर्मतीको काम चलिरहेछ भने यता सेती झोडा लगायत बिरिक डाँडा सँगसँगै 29 माइलमा पनि राष्ट्रिय राजमार्ग 10 ए को मर्मतीको काम चलिरहेछ। जसको कारणले गर्दाखेरि किन जाम लाग्दैछ भन्ने कुरामा तपाईहरुलाई जानकारी दिनु पर्दाखेरि बाटो वान वे भएको हुनाले पार्ट वाइज गाडी छोडिँदैछ। यहाँबाट यतापट्टिको गाडीलाई रोकेर उतापट्टिको गाडी छोड्ने कामहरू भइरहेछ। सिङ्गल बाटो यानि वान वे भएको हुनाले यो जाम अत्याधिक जाम लागेको छ र अहिले पनि राष्ट्रिय राजमार्ग 10 ए मा मर्मतीको काम चलिरहेछ भने तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिनु पर्दाखेरि यी 3 दिन 15/5/2025, 17/5/2025 र 19/5/2025 को दिन सम्पूर्ण रूपले बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म राष्ट्रिय राजमार्ग 10 बन्द हुनेछ। जाम लाग्नुको मुख्य अर्को कारण के छ भन्दाखेरि गाडीहरू जुन राष्ट्रिय राजमार्ग 10 ए मा लाइनको ताँती लागेको हुन्छ भने कतिवटा गाडीहरूले, कतिवटा साना गाडी हुन् या ठुला गाडी हुन्, ओभरटेक गरेर डबल लाइन लागेको हुनाले त्यो जुन खुलेको समय छ, खुलेको समय अवधिमा जामलाई पार गर्न या गाडीहरूको यातायात सुचारू रूपले चल्न धेरै गाह्रो भइरहेको देखा परेको छ। मानिसहरूले धेरै गुनासो गरिरहेछन् भने यदि 15 तारिकदेखि उता 15, 17 र 19 तारिकभित्रमा तपाईहरूको कुनै पनि जरुरी काम छ या कहीँ यात्रा गर्नुहुनेछ, ट्रेनको टिकट छ या फ्लाइटको टिकट छ भने तपाईहरूले वैकल्पिक मार्ग अपनाएर गएकै निको हुनेछ। किनभने 9 बजीदेखि बेलुका 6 बजीसम्मलाई सम्पूर्ण रूपले राष्ट्रिय राजमार्ग 10 ए लाई बन्द राखिनेछ। एनएचआईडीसीएलले एउटा नोटिस जारी गरेको छ, जुन नोटिसमा स्पष्ट रूपले बताइएको छ। एनएचआईडीसीएल कम्पनीले हिजो बेलुका यो नोटिस जारी गरेपछि अहिले चारैतर्फ यो खबर फैलिरहेछ भने यसमा मानिसहरूलाई धेरै भुल बुझाबुझ भइरहेको पनि जानकारी प्राप्त भएको छ। तपाईहरूलाई हामी स्पष्ट रूपले भन्न चाहन्छौँ, 15, 17 र 19 तारिक मईको दिन सम्पूर्ण रूपले 9 बजीदेखि बेलुका 6 बजीसम्म राष्ट्रिय राजमार्ग 10 बन्द हुनेछ र बन्द अवधिमा कुनै पनि ठुला गाडी हुन् या साना गाडी हुन्, ती गाडीहरूलाई यातायात गर्न सम्पूर्ण रूपले प्रतिबन्ध लगाइएको छ। यो एनएचआईडीसीएलले दिएको नोटिसको मुताबिक तपाईहरूलाई हामी जानकारी गराउँदैछौँ। यद्यपि तपाईहरूले यदि यात्रा गर्नुहुन्छ भने तपाईहरूले उक्त दिन वैकल्पिक मार्ग अपनाएर यात्रा गरेको अति नै उत्तम हुनेछ। यदि तपाईहरूको कसैको ट्रेनको टिकट छ या फ्लाइटको टिकट छ भने तपाईहरूले समयमै वैकल्पिक मार्ग अपनाएर तपाईहरू सिलगढीतर्फ झर्दिने पनि तपाईहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। किनभने राष्ट्रिय राजमार्ग 10 मा यसै पनि अहिले पनि अत्याधिक जाम लागेको हुनाले मानिसहरूले समयमा आफ्नो गन्तव्यमा पुग्न नसकेको पनि तपाईहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय राजमार्ग 10 मा जुन जुन जग्गा मर्मती हुँदैछ त्यो जग्गामा अत्याधिक यानि धेरैभन्दा धेरै जाम लागेको हुनाले र गाडीहरूको डबल लाइन लागेको हुनाले त्यहाँ खटिएका पुलिस कर्मचारीहरूलाई पनि यसलाई नियन्त्रणमा ल्याउनको लागि धेरै गाह्रो भइरहेको देखा परेको छ। तपाईहरूलाई फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ कहाँ कहाँ मर्मती हुँदैछ भन्दाखेरि कालीझोडा नजिक एक जग्गा मर्मती हुँदैछ जहाँनिर सिङ्गल लाइन छोडिएको छ भने त्यसको बादमा सेती झोडामा पनि पुलको छेउमा पनि मर्मतीको काम चल्दैछ। सँगसँगै 29 माइलमा पनि मर्मतीको काम, लिखुभिरको छेउमा मर्मतीको काम चल्दै गरेको हुनाले जुन सिक्किमगामी गाडीहरू छन् यी गाडीहरूलाई चित्रेमै प्रशासनले बन्द अवधिमा रोक्दैछ भने यता तपाईँको कालीझोडाको छेउमै पनि जहाँ मर्मती हुँदैछ बागपुल नजिक, त्यहाँ पनि प्रशासनले रोकेर कामलाई निरन्तरता दिने काम गरिरहेछ। तर यहाँनिर डबल लाइन लागेको हुनाले या जबरजस्ती गरेको हुनाले धेरैभन्दा धेरै जाम लागिरहेछ। र यो जुन 3 दिन हामीले 3 दिनको जुन तपाईँहरूलाई हामीले जानकारी दियौँ, उक्त दिन कुनै पनि वाहन राष्ट्रिय राजमार्ग 10 एमा चल्ने छैन। यो एनएचआइडिसिएलले निकालेको नोटिसको मुताबिक तपाईँहरूलाई हामी यो जानकारी दिनेछौँ। पुनः तपाईँहरूलाई हामी फेरि भन्न चाहन्छौँ कि यदि यो 3 दिनमा तपाईँहरूले कुनै पनि जरुरी कामको लागि समतलतर्फ यानि सिलगढीतर्फ झर्नुहुँदैछ भने तपाईँहरूले वैकल्पिक मार्ग अपनाएर गएको नै निको देखिन्छ, किनभने ठुलादेखि साना वाहन सबैलाई नै बन्द गरिएको छ।